हेलो गाइज, वाट्सअप, के छ सबैजना? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है। देखिरहनु भएको छ, अहिले चाहिँ एकदम हिउँ परिरहेछ है गाइज। ए यस्तो छ अहिलेको मौसम। अनि अहिले चाहिँ म थोङदेमुनमा छु। अनि पछाडि छन् साथीहरू, मेरो साथीहरू छ। अनि हाम्रो समीर, हाम्रो बङ्गलादेशी साथी, हाम्रो वीर होइन। अनि आज चाहिँ हामी अब जाँदैछौँ, नामसान टावर जाँदैछौँ होइन। हिउँ परिरहेछ, हामीले यो हिउँलाई एकदम च्यालेन्ज दिँदै हामी चाहिँ मौसमलाई च्यालेन्ज दिँदै हामी चाहिँ जाँदैछौँ नामसान टावर है गाइस। अनि भिडियो हेर्दै जाऊँ है अगाडि के कस्तो हुन्छ। अनि गाइस यहाँ हेर्नु है, एकदम हिउँ चाहिँ खतरा परिरहेछ है। यस्तो मोबाइल छ यहाँ, केटाहरू त एकदम फोटो खिच्नमा बिजी छन् होइन। अगाडि मान्छेहरू चाहिँ होइन बढी सो अफ गर्दैछन्, जाडो पनि नहुने रे कोही कोहीलाई। खै दोस्त, जाडो भयो?
भएन।
जाडो भएको छैन रे, उसले पुरै टी सर्ट लाएर भिडियो बनाइरहेको थियो होइन।
आज चाहिँ हामी नामसान टावर जान लाग्छौँ है त।
हस्।
आज चाहिँ
अब चाहिँ गाइज हामी ट्याक्सी चढेर जाँदैछौँ है त नामसान टावरतिर। एकदम जाडो भएको हुनाले हामी चाहिँ अब ट्याक्सीमा जान्छौँ। हामी गाइज ट्याक्सीमा जाँदैछौँ है त साउल टावरतिर। अनि एउटा ग्रुप चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ पछाडि छौँ। त्यही गाइज अब चाहिँ हामी ट्याक्सीबाट ओर्लिसक्यौँ है। अनि देख्न सक्नुहुन्छ यस्तो हिउँ परिरह, अनि केटाहरू पछाडि छन्। अनि अब चाहिँ हामी जाँदैछौँ है यहाँबाट मासतिर। यहाँबाट चाहिँ 2 किलोमिटर छ अरे। यस्तो छ, अगाडि देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यू देखिरहेको छ है।
यो हाम्रो एक मांसाहारी पशु है।
इस सज्जन को क्या तकलीफ है भाई?
पशु है।
मांसाहारी पशु।
यसको युट्युबको भलक्का भूतले छोया है।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
त्यही प्लान भएको थियो होइन, पहिलेबाट घुम्न जाने भनेर। अनि त्यही पनि हिउँ परे पनि हामी चाहिँ हिँडिरहेको छौँ। अब जे भए पनि रमाइलो हुन्छ, टाढो टाढोबाट साथीहरू आएको छन्, अनि त्यही भएर हामी जाँदैछौँ है त गाइस। हेर्नुहोस्।
हेलो हेलो, फोटो खिचिरहन् चेलीबेटीहरूले।
देखा आपने लापरवाही का नतीजा है।
सेलिब्रेटीहरूले। यहाँ चाहिँ आज आइफोन 16 प्रो म्याक्समा 175 खन्याउने मान्छे यही हो।
Congratulations, congratulations, great, successful person.
Thank you sir.
GoPro पहिलोचोटि छोएको यार, काँडा ठोक्दैन हो क्या जे पाइँदै।
कौन है ये लोग, कहाँ से आते हैं ये?
मेमोरी फुल गराउनुपर्छ आज यसको।
स्टार्ट छ कि यतिकै गफ गरिरहेको छौ?
स्टार्ट छ त, 34 सेकेन्ड हेर न। हेलो गाइज, हामी चाहिँ कोरियाको अहिले नामसान टावर भन्ने ठाउँमा हामी होइन जाँदैछौँ, मौसमलाई च्यालेन्ज गर्दै।
5:30 भइसक्यो। अब हामी टावरमा चाहिँ कहिले पुग्ने हो त होइन?
टावर पुग्नलाई अझै आधी घन्टा जति समय राखेका छौँ के अरे।
2 किलोमिटर देखाइरहेको थियो तल, हामी 1 किलोमिटर पनि हिँडेको छैन होला। बसमा आएको भए चाहिँ माथिसम्मै लग्ने रहेछ, हामी ट्याक्सीमा आइयो। अनि त्यही भएर ट्याक्सीले तलतिरै ओह्रालिदियो होइन। त्यही भएर टावर पुग्दाखेरि चाहिँ रात नै पर्छ जस्तो छ है। फोटोहरू चाहिँ खासै खिचिँदैन कि जस्तो पनि छ, हेरौँ के हुन्छ। भ्लग हेर्दै गर्नु होला गाइस है। अनि कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला पुरै हेरिसकेपछि है त। त्यही हो, साथीहरू पछाडि छन्, आउँदैछन् है। अनि हाम्रो यता केटाहरूलाई कस्तो लागिरह आज?
भाइ क्या हो रहा है बता दो भाइ।
कैसा हो रहा है भाइ?
भाइ बहुत
सही हो रहा है भाई।
बङ्गला बङ्गला भाषा।
अच्छा।
সব কিছু ঠিক আছে, সব সুন্দর।
अरे कहना क्या चाहते हो?
सब्सक्राइब करो उसका चैनल।
उसका च्यानल सब्सक्राइब करो भाई।
हाँ, सब्सक्राइब कर दो।
এই ভাইটার চ্যানেল সাবস্ক্রাইব করে দিয়েন সবাই, ঠিক আছে?
हाँ ठीक है जी, ठीक है जी।
ल है गाइस, अब सबजनाले सब्सक्राइब गरिदियो है मेरो च्यानल।
ल सबैजनाले चाहिँ उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु ल।
भाइ बाद में कोला खिलाएगा, ओके।
ओके, धन्यवाद।
हाम्रो बुटोलवासी सबैले ल, बुटोलमा बस्ने सबैले बुटोलको तर्फबाट मैले माग्दै ल सानी।
ल धन्यवाद। सब्सक्राइब गरौँ है गाइस, सब्सक्राइब गरौँ।
नवलपुरबाट छन् भने चाहिँ यसो है हानिदिउँ है क्याच क्याच।
ए क्यास क्यास नहान।
हेर्दै हेर्दैन। अब चाहिँ हामी गाइस लगभग लगभग यो टावरमा पुग्न पुग्न लागिरहेछौँ होइन। यहाँबाट देखिसक्यो टावर चाहिँ यही हो हामी जान खोजेको टावर। अनि यहाँबाट चाहिँ हाम्रो यो सोल सिटी चाहिँ खतरा देखिँदो रहेछ। तर आज चाहिँ मौसम अलिकति हिउँ परिरहेको भएर चाहिँ क्लियर देखिरहेको छैन।
A few moments later.
ल है गाइस, अब चाहिँ हामी अलमोस्ट आइसकेको छौँ Namsan Tower.
टावर।
You can see there. अब चाहिँ हामी लगभग लगभग आइपुग्न लागिसकेको छौँ है त। भिडियो हेर्दै गरौँ, त्यही हो। अनि यहाँ चाहिँ मान्छेहरूको जे होस् चहल पहल राम्रै रहेछ। तल चाहिँ केही थिएन, मान्छेहरू यहाँ हिउँ खेलेर आउँदै हुनुहुन्छ। म चाहिँ अहिले ठ्याक्कै सोल यो नामसान टावरको मुनिपट्टि छु है गाइस, देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ सोल सिटीको भ्यू चाहिँ यस्तो देखिने रहेछ। वा खतरा छ। अझै हिउँ परेर यो क्लियर आइरहेको छैन क्या, नत्र भने बबाल देखिने रहेछ है। अनि खोइ यो नामसान टावरमै हो कि कता पो हो, मैले चाहिँ त्यो कीहरू झुन्डाउने ठाउँ पनि छ अरे लभको कता कता भन्ने सुनेको थिएँ, कता रहेछ थाहा भएन। त्यो चाहिँ म अब यहाँ खोज्दै हिँड्दैछु है। जाडो जाडो चाहिँ अति नै छ है गाइस। म चाहिँ अब यो अघि नै भनिरहेको कि झुन्डाउने ठाउँमा यो चाहिँ खै के भन्छ, यो कपालहरूले चाहिँ यो लभको यस्तो गरेर झुन्डाउने ठाउँ रहेछ। खै फाइनली मेड it रे होइन, यस्तो उनीहरू लेखिरहेछ। त्यही हो गाइस, अब चाहिँ रात परिसक्यो, हामी चाहिँ यहाँ लगभग घुमिसक्यौँ होइन। अनि अलिअलि फोटो भिडियोहरू पनि खिचिसक्यौँ। अनि त्यही हो, अब चाहिँ रात पऱ्यो, हामी चाहिँ यहाँबाट अब छुटिँदैछौँ है। आजको यो भ्लग चाहिँ यति नै। अनि भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जो जसले हेरिदिनु भयो उहाँहरूलाई चाहिँ कस्तो लाग्यो तल लाइक कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। अब फेरि अर्को भ्लगमा भेटौँला। अहिलेलाई चाहिँ बाई बाई त गाइज।